नेप्सेमा लिस्टेड सम्पूर्ण म्यानुफ्याक्चरिङ सेक्टरका कम्पनीहरूमध्ये सबभन्दा राम्रा अथवा सबभन्दा बढी रिटर्न दिने 1, 2, 3 कम्पनी कुन कुन हुन्, अझ 4, 5 पनि हामी छुट्याउँला। नमस्कार अनि स्वागत छ तपाईँलाई यो एनालिसिस Q3 को रिपोर्ट पछि आएको प्रोफिट र अन्य पनि केही इन्डिकेटरका आधारमा म्यानुफ्याक्चरिङ सेक्टरका कम्पनीहरूलाई ऱ्याङ्किङ गर्छौँ। यो ऱ्याङ्किङ पनि एजुकेसनल वा रेफरेन्स पर्पजका लागि मात्रै भएकोले गर्दा यहाँ छुट्याइएका 1, 2, 3 कम्पनीलाई पनि तपाईँले पनि त्यसैलाई 1, 2, 3 मानेर कारोबार नगर्नुहोला, अन्य तपाईँको पनि अध्ययन गर्नुहोला, किनभने मैले यहाँ धेरै रेफरेन्स दिँदैछु भन्न चाहेँ। र आज खास गरिकन हामीले फोकस गर्छौँ प्रोफिट। मेरो एक्सेलमा लगेँ है त। अब यहाँ हेर्नुभयो भने यहाँ अल्फामा छ सिम्बल, मैले आज पुरा नाम ल्याइनँ छोटो सिट बनाउनलाई। र यो चाहिँ अल्फा चाहिँ अब Z to A भएकोले गर्दा यस्तो देखियो। यो इपिएस रिपोर्टेड भनेको Q3 मा आइपुग्दाखेरि अर्निङ पर सेयर कति देखियो भन्ने कुरा हो, तर यो चाहिँ जहिले पनि एनालाइज गरेको हुन्छ। त्यसपछि यो आरओई रिपोर्टेड भनेको Q3 को आरओई हो। अब यो खासै हेरिँदैन, तैपनि अरूतिर छुट्याउने बेलामा लिनु होला। यो बुक भ्यालु जति बढी भयो त्यति राम्रो। यो पनि अरू कुराले हेरिसकेपछि फेरि फर्दर तपाईँलाई छुट्याउन मन लाग्यो भने यो तपाईँले हेर्नु होला। पिई रेसियो यहाँ छ, पी जति कम भयो त्यति राम्रो, पिबी जति भयो कम भयो त्यति राम्रो, तर पीमा कम भएपछि यो नेगेटिभ चाहिँ हुनु हुँदैन, जिरो पनि हुनु हुँदैन। यो एलटिपीमा त केही कुरा भएन, यो एज अफ 14 मेको एलटिपी है, अझ म यहाँ 14 मे पनि लेखिदिइहाल्छु। यो नम्बर अफ सेयर भयो, हामीलाई चाहिँ पर सेयरको प्रोफिट निकाल्न चाहिन्छ। यो नेट प्रोफिट चाहिँ Q3 को है, मैले यहाँ अब Q3 लेखिदिएँ। Q3 को आधारमा यहाँ चाहिँ एनुअलाइज प्रोफिट भनेको एक वर्षमा यही रन रेटमा आयो भने एक वर्षमा कति कमाउँछ भन्ने कुरा हो। र यसमा पनि मैले के गर्छु भने अहिले फिल्टर गर्छु। यो रिजर्भ चाहिँ मैले किन ल्याएँ भने तपाईँलाई बाँड्ने नाफा त कहाँ हुन्छ त भन्दाखेरि रिजर्भमा हुन्छ। यो साल जति नाफा गरे पनि रिजर्भको पनि लिएर तपाईँलाई बढी बाँड्न पनि सक्छ, रिजर्भबाट पनि बाँड्न पाइन्छ। ब्याङ्क तथा वित्तीय संस्थाको चाहिँ म्यान्डेटरी रिजर्भ छुट्टै हुने अनि रिटेन अर्निङ छुट्टै राख्ने हुनाले रिटेन अर्निङबाट मात्रै बाँड्ने हो भन्ने हामीले भन्थ्यौँ भने यहाँ चाहिँ एकै ठाउँ हुन्छ। त्यसले गर्दा अब यो जे पनि गर्न सक्छ, त्यसले गर्दा जम्मै प्रोफिट जति सबै नबाँडेर यहाँ पनि राख्न सक्छ जम्मै। अनि प्रोफिट पर सेयर कति हो, प्रोफिट धेरै कमाएर त हुँदैन, त्यो पनि ल्याएँ। अनि अर्को चिज अहिले म देखाउँछु। त्यसो भए चाहिँ अब सबभन्दा टप छुट्याउनको लागि सबभन्दा बढी इपिएस भएको को छ, EPS reported largest to smallest, सबभन्दा युएनएल रहेछ युनिलिभर, त्यसपछि बिएनटी, बिएनएल 150, एचडिएल पनि 30 रुपियाँ रहेछ भने चौथोमा एचडिएल, त्यसपछि सर्वोत्तम आरएसएमएल आउँदो रहेछ, शिवम, सोना गर्दै अब यिनीहरू तिनवटा त नेगेटिभ भयो, यिनीहरूको के कुरै गर्नु परेन। जिसिआइएल, सागर र ओएमपिएल। सेल पनि 1.64 मा त आउँदो नै रहेछ। बुक भ्यालु मैले अहिले तपाईँलाई भन्दिनँ, पी पनि भन्दिनँ, एलटिपीको हामीलाई मतलब छैन, हामी अहिले प्रोफिटसित भएको भएर नेट प्रफिट Q3 मा सबभन्दा बढी कसले गर्यो त भन्दाखेरि सबभन्दा बेसी गर्ने सर्वोत्तम रहेछ। ओहो, अघि युनिलिभर 1 नम्बरमा थियो, तर प्रोफिटका आधारमा चाहिँ के भयो त फेरि सबभन्दा 1 नम्बरमा सर्वोत्तम, 2 नम्बरमा एचडिएल, 3 नम्बरमा शिवम अनि 4 नम्बरमा मात्रै युनिलिभर हुँदो रहेछ र 5 नम्बरमा आएछ बिएनटी। यसरी चाहिँ तलसम्म हेर्न सक्नुहुन्छ। तर अब मैले यहाँ किन यहाँ मात्रै लाएँ भने हामीले त प्रोफिट त अब भोलि बोनस खाँदाखेरि त एनुअलाइजबाट हेर्नु पऱ्यो। सो एनुअलाइज प्रोफिटमा चाहिँ सबभन्दा ठुलो अथवा सबभन्दा बढी कमाउने को हुने रहेछ? एनुअलाइज प्रोफिट चाहिँ एजम्सन है, त्यही रन रेटमा कमाउँछ भनेर। सो यसो हेर्दाखेरि सर्वोत्तम पनि 1 नम्बर, एचडिएल 2 नम्बर। यसले 1 अर्ब 20 करोड कमाउने भयो भने एचडिएलले 1 अर्ब 20 करोड यसले कमाउँदा यसले 1 अर्ब 13 करोड कमाउने देखियो। त्यस्तै 3 नम्बरमा शिवम, 4 नम्बरमा युनिलिभर, 5 नम्बरमा बिएनटी, 6 नम्बरमा चाहिँ रिलायन्स स्पिनिङ, यसरी आउने रहेछ। अब त्यसपछि हामीले हेर्ने चाहिँ एनालाइज प्रोफिट यति भयो, तर हाम्रो त सेयरले पो गर्छ त, सेयर थोरै छ भने त उसले प्रोफिट धेरै नगरी पनि ऊ राम्रो हुनसक्छ। भनेपछि सबभन्दा कम सेयर को छ त्यो पनि हेरौँ। कम सेयर भएको चाहिँ अर्को कुरा तपाईँले क्यापिटल गेनको लागि पनि हेर्न सक्नुहुन्छ, जति कम सेयर भयो त्यति राम्रो नि त क्यापिटल गेनलाई। हेर्नु त युनिलिभरको जम्मा 9,21,000 किता छ, बिएनटीको त्यसपछि जम्मा 12,10,000 किता छ, अनि बिएनएलको 19,48,000, जम्मा 9,21,000। त्यही भएर यसको चाहिँ कारोबार पनि धेरै हुँदैन अनि यति महँगो पनि छ अनि प्रोफिट पनि कमाउँछ। तपाईँले देख्नु इपिएस 659 छ। अब हामीले के निकाल्यौँ यसका आधारमा भने प्रोफिटका आधारमा यसलाई चाहिँ पर सेयर उसको प्रोफिट कति हो, पर सेयर भन्नु प्रोफिट भन्नु र इपिएस भन्नु त एउटै हो, तर मैले चाहिँ यहाँ के छ त अलिकति सजिलोको लागि चाहिँ यहाँ राउन्डमा पनि राखेको छु है, पोइन्टमा हुन्छ। तपाईँले कहिले कहिले पोइन्ट पनि हेर्न खोज्नुहुन्छ, पोइन्टको डिफरेन्स छैन, एउटै छैन, त्यसले गर्दा पोइन्ट नराखौँ। अब हामीले के हेर्नु पर्यो त, सबभन्दा धेरै प्रफिट कमाएर भएन, प्रति किता चाहिँ सबभन्दा बेसी प्रफिट कसले कमायो त, त्यो चाहिँ एक नम्बर हो नि त। प्रफिट पर सेयर निकालेँ, त्यो चाहिँ सबभन्दा धेरै कमाउने चाहियो टपमा। भनेपछि एक नम्बरमा युनिलिभर भयो, दोस्रो नम्बरमा बिएनटी भयो, तेस्रो नम्बरमा बिएनएल, चौथोमा एचडिएल, पाँचौँमा सर्वोत्तम, छैठौँमा मात्रै आरएसएमएल आयो। यतिले भयो त एक नम्बर, दुई नम्बर, तिन नम्बर, चार नम्बर, पाँच नम्बर? मलाई त भएन, किनभने यसलाई सबै यही युएनएल किन्दा हुन्थ्यो नि त, 659 रुपियाँ कमाउँदैछ। तर हामीले त के हेर्नु पर्यो भने आज बजारमा किन्दाखेरि त कसैको चाहिँ 417मा पाउने, कोही चाहिँ 46,000 हाल्नुपर्ने भनेपछि त्यसरी नापेर त भएन। अब हामीले यहाँ एउटा कलम मैले यहाँ हाइड गरेको छु, त्यो म दुईवटा कलम अनहाइड भए अहिले यसको लागि कुरा गरौँ। अब हामीले के निकाल्नु पर्यो, प्रफिट यिल्ड तपाईँलाई थाहा छँदैछ। यति प्रफिट पर सेयर हुन्थ्यो भने आजको प्राइसमा चाहिँ कति पर्सेन्ट हो भनेर निकाल्नु पर्यो। यो जहिले पनि पर्सेन्टेजमा हो, मैले पर्सेन्टेज राखेको छुइनँ, तपाईँलाई अलमल होला, त्यही भएर म चाहिँ यहाँ पर्सेन्टको चिन्ह पनि एड गरिदिएँ है त। अब यसमा हामीले सर्ट गरेर सबभन्दा सस्तो अथवा सबभन्दा राम्रो कम्पनी निकालौँ। एक नम्बरमा त सर्वोत्तम पो आएछ 3, दोस्रो नम्बरमा एचडिएल आएछ 3। अब यो 3 3 3 तिनवटा भए, त्यसले गर्दा यिनीहरू पनि 1 2 3 छुट्याउनु पर्यो। त्यसको लागि पनि सजिलो छ। मैले के गर्छु भने डेसिमल पछिको ए मिलेकै रहेछ, हेर्दा मात्रै त्यस्तो देखिएको रहेछ। सो सबभन्दा एक नम्बरमा सर्वोत्तम आयो। अब अहिले किन्दाखेरि त भन्छ एक नम्बर कम्पनी सर्वोत्तम रहेछ, दोस्रो नम्बर कम्पनी एचडिएल रहेछ, तेस्रोमा बिएनटी रहेछ, चौथोमा सोना रहेछ, पाँचौँमा शिवम रहेछ, युनिलिभर त छैटौँमा पुग्यो। हामी युनिलिभर एकदम राम्रो रिटर्न दिने भन्थ्यौँ नि, जसले 100 रुपियाँ किनेको छ त्यसलाई पो रिटर्न दियो त। आजभोलि हामीले किन्दा त यो त 2% पनि भएन, 1.42% भयो, जबकि यहाँ सर्वोत्तम 2.76, एचडिएल 2.66 कमाइदिन सक्ने गरी उसको बोनस छ, ए सरी प्रफिट छ। भनिसकेपछि अब हाम्रा क्लियरली 1 2 3 4 5 यिनै भए, यसमा कुनै दायाँ बायाँ भएन। प्रफिट यिल्डको आधारमा अथवा उसले कमाउने एनुअलाइज कमाउन सक्ने एनुअलाइज प्रफिटको आधारमा। र अब यो तलतिरका चाहिँ मैले यहाँ नेगेटिभ राखेँ, यो एनुअलाइजलाई म अहिलेलाई एनए गरिदिएँ ल। किन एनए गरेको भने अब ऊ घाटा लागिरहेको छ, त्यसलाई घाटामा पनि किन रन रेट राख्नु पर्यो, त्यो भएपछि यिनीहरू हामीले हेर्नै परेन। अब रिजर्भ चाहिँ एउटाको 0 छ, यसको त टन्नै रिजर्भ छ जिसिआइएलको, त्यसले गर्दा यसलाई राखौँ, यो मात्रै एनए गरौँ, अहिले काम लाग्छ। ल 1 2 3 4 5 भए। तर अझै अब यो 1 2 3 4 5 भइसक्यो, नाफाको आधारमा तपाईँले दायाँ बायाँ हेर्नु परेन। तर एउटा कुरो के विचार गर्नुपर्छ अब तपाईँलाई म देखाउँछु भने यो उसले जति नाफा गर्न सक्छ भनेर हामीले निकाल्यौँ एजम्सन। र मैले अस्ति नैको भिडियोमा भनेको थिएँ नर्मल्ली Q4मा कम्पनीहरूको नाफा बढी हुन्छ जेनरली धेरै जसोकोमा, त्यसले गर्दाखेरि यो कन्जर्भेटिभ नै होला, ठिकै छ भनेको हो। र यिनीहरूको बढ्दाखेरि सबैको बढ्न पनि सक्छ, कुनै कुनैको यो एनुअलाइज गरेको लगभग सबैको एकनासै नै होला घटे बढे पनि। तर अब यति भन्दै जाँदाखेरि हामीले एउटा रिजर्भ भन्ने चिजलाई चाहिँ कहिले बिर्सिनु हुँदैन। रिजर्भ जति बढी भयो त्यति राम्रो। रिजर्भको के काम छ त? यो रिजर्भ भनेको के हो? प्रफिटबाटै राखेको। त्यसले गर्दाखेरि उसले उसको प्रफिटबाट बाँड्ने क्यापासिटी जस्तो आरएसएमएलको 0.51% मात्रै पाउने भयो। आजको रेट 3690मा किन्दा हामीले यस्तो देख्यौँ, तर 100 रुपियाँले गर्ने भने उसको 19 रुपियाँ पर सेयर नाफा कमाउँथ्यो। तर अब उसले भोलि के गर्न सक्छ, यदि थोरै नदिएर म त यत्रो मेरो यहाँ जम्मा तैँले 35 करोड चाहिँ एनालाइज निकालिस्, यहाँ त मेरो 7 अर्बभन्दा माथि रिजर्भमा छ, यहाँबाट मैले बाँड्न पाइहाल्छु, 1 अर्ब यहाँ राख्छु र अनि मजाले बाँड्छु भन्यो भने त फेरि त्यो टप लेभलमा आउन सक्ने सम्भावना भयो नि त। त्यसले गर्दाखेरि अलिकति हामी रिजर्भलाई पनि पोइन्ट चाहिँ दिनुपर्छ। जस्तै बिएनएलको पनि 0.99 मात्रै प्रफिट यिल्ड छ, अघि हामीले गए गुज्रेको भने पनि 5 अर्ब रिजर्भ छ भनेपछि त यसले पनि त केही गर्न सक्ने, यहाँबाट पैसा दिन सक्ने भयो। अर्को सर्वोत्तमको हेर्नु त 2.76, अघि सर्वोत्तम 1 नम्बर थियो, अझै रिजर्भ हेर्दा पनि 5 अर्बको रिजर्भ छ, उसले यहाँबाट पनि झिकेर प्रफिट दिन बाँड्नु भने त धेरै प्रफिट बाँड्न सक्ने भयो हामीलाई। अर्को आयो शिवम, शिवमको 4.7 बिलियन रिजर्भमा छ, 2.19 अलरेडी उसको यिल्ड छ, भनेपछि योबाट पनि बाँड्ने भयो। अब हेर्नु त 82 करोड प्रफिट गर्दैखेरि 2.19 छ, अब यो 1 अर्ब यहाँबाट झिको पनि के हुन्छ स्थिति, यो 2 गुणाभन्दा बढी यहाँ प्रफिट यिल्ड बढ्ने भयो। त्यस्तो हिसाबले चाहिँ तपाईँले दोस्रो आँखा लगाउन सक्नुहुन्छ। पहिलो आँखाको अघि हामीले 1 2 3 4 5 दिइसक्यौँ। त्यसपछि जिसिआइएल पनि, अब जिसिआइएलको एनुअलाइज प्रफिट 0 छ र पनि यहाँ 3 अर्ब छ, यही 1 अर्बबाट पनि बाँड्देला कि भनेर तपाईँले एउटा गेस आजसम्म गर्न सक्नुहुन्छ। त्यसपछि सोनाको पनि 2 अर्ब झन्डै 3 अर्ब छ, अनि यहाँ 2.23 नाफैबाट पनि उसको बाँड्न सक्ने स्थिति छ, किन एनालाइज 30 करोड छ, क्यापिटल त सानो छ नि त उसको, 3 करोड सेयर भनेको 3 अर्ब त छ, यो यति राम्रो छ। त्यसपछि एचडिएल हेर्नु भने त्यस्तै तलका छ, 1 अर्ब 13 करोडको प्रफिट, रिजर्भमा 1 अर्ब 17 करोड छ। अब उसले यसबाट पनि केही झिकेर बाँडौँ न त बोनस भन्यो भने त 2.66 अघि दोस्रो नम्बरमा थियो, यसले पनि बल्ल बल्ल दिन सक्ने भयो।
यो चाहिँ तपाईँले दोस्रो आँखाले हेर्ने। र अर्को अझै तपाईँले म होइन अझै अन्य डेटाले पनि अलिकति राम्रो जस्तो देखिएको कुनै छ त भन्ने हुन्छ भने तपाईँले बुक भ्यालु जति बढी भयो त्यति राम्रो। युएनएल 1 नम्बर, बिएनएल 2 नम्बर, बिएनटी 3 नम्बर, आरएसएमएल 4 नम्बर, सर्वोत्तम 5 नम्बर, सोना 6, शिवम 7 गर्दै आउने भयो। तर यो बुक भ्यालुको पैसा चाहिँ अहिले तुरुन्तै दिने चाहिँ होइन, तर बुक भ्यालुले चाहिँ कम्पनी चाहिँ स्ट्रेन्थ बनाउँदै लग्यो, किन रिजर्भमा जति पैसा राख्दै गयो त्यति बुक भ्यालु थपिँदै जाने हो। तपाईँलाई पैसा बाँड्यो भने बुक भ्यालु बढ्दैन, तर यसरी रिजर्भमै अरबौँ रुपियाँ राखेपछि त बुक भ्यालु त बढ्दै जान्छ नि त, त्यो कुरा हो। तर फेरि हामी जाउँ, अहिले हामीले चाहिँ के एजम्सन गरेको हो भने यो पालिको उसको जति प्रफिट छ त्यति सबै बाँड्छ। अनि रिजर्भ पर सेयर पनि निकालेको छु है, अझ अघि अझ तपाईँलाई त्यो भन्न बाँकी नै छ। तपाईँ त हाई रिजर्भबाट हेर्नुभयो, तर हाई रिजर्भ हुँदा क्यापिटल हाई छ भने त हुँदैन। त्यसले गर्दा पर सेयर रिजर्भ चाहिँ कसले धेरै राखेको छ त्यो अर्को खतरा कुरो हो। तपाईँले विस्तारमा धेरै कुरा हेर्नुहोस्, मैले के के हेर्छु भन्ने कुराको लागि राखेको। अब हेर्नु त पर सेयर 5000 छ, 100 रुपियाँको सेयर छ, पर सेयर नै उसको 5000 चाहिँ रिजर्भमा पैसा राखेको छ। 3000 राखेको छ बिएनटीले, अर्को बिएनएलले पनि 3000, आरएसएमएलले 397 रुपियाँ राखेको छ, सोनाले 97 रुपियाँ राखेको छ। यसरी पनि तपाईँले यो हेर्न सक्नुहुन्छ। एडिसनल फेरि तपाईँलाई मैले चाहिँ ल्याएँ हाम्रो मेन फोकस प्रफिट यिल्डमै, जुन चाहिँ यही हो हाम्रो 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर। ल तपाईँलाई धेरै धेरै धन्यवाद। ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ भने तपाईँले स्व:अध्ययन पनि गर्नुहोला, यसका अरू अप्सनहरूलाई पनि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ भन्न चाहेँ। तपाईँसित अर्को भिडियोमा भेट हुने गरी बिदा माग्छु। बाई।